शुक्रबार साथी संस्थाले विद्यार्थीहरूलाई साइबर अनलाइनबाट हुने हिंसा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। भीमदत्त नगरपालिका 18 को हलमा संस्थाले विद्यार्थीहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको हो। भीमदत्त नगरपालिका 18 को हलमा संस्थाले शिक्षकहरू, विद्यार्थीहरू र जनप्रतिनिधिहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको हो। जिल्लाका कार्यक्रम संयोजक उर्मिला शाहीले कार्यक्रममा भिरकुटी माध्यमिक विद्यालय, महेन्द्र माध्यमिक विद्यालय, बैजनाथ सेकेन्डरी स्कुल र साधारण स्कुलका विद्यार्थीहरूको सहभागिता रहेको बताउनुभयो। साथी संस्थाका सुदूरपश्चिम प्रदेश संयोजक पार्वती भण्डारीले विद्यालयमा अध्ययनरत किशोर किशोरीहरूलाई अनलाइनबाट कस्ता प्रकारका हिंसाहरू हुन्छन्, कसरी बच्न सकिन्छ, कसरी सुरक्षित हुने र कहाँ गएपछि न्याय पाइन्छ, के गर्न सकिन्छ भन्ने विषयवस्तुमा रहेर विद्यार्थीहरूलाई जानकारीमूलक विषयवस्तु समेटेर साइबर सुरक्षाको विषयहरूमा जानकारी प्रदान गरिएको बताउनुभयो।
आजको कार्यक्रम खास गरी किशोर किशोरी भाइ बहिनीहरूको लागि हामीले आयोजना गरेको कार्यक्रम, खास गरी 16 दिने लैङ्गिक हिंसा विरुद्धको जुन अभियान सुरु भएको छ त्यो अवसरको अवसरमा स्कुलमा अध्ययनरत भाइ बहिनीहरू जो किशोर किशोर अवस्थामा हुनुहुन्छ उहाँहरूको लागि यो अनलाइनबाट हुने विभिन्न खालका हिंसाहरू पनि बढ्दै गइरहेको अवस्थामा अनलाइन हिंसा के हो, त्यो हिंसाबाट कसरी सुरक्षित रहने र त्यसलाई जुन हामी साइबर सेफ्टी भन्छौँ त्यो साइबर सेफ्टीको बारेमा पनि जानकारी दिने, ताकि उहाँहरू त्यस्तो खालको हिंसा र जोखिमबाट बच्न सक्नुहोस् र अरूलाई पनि बचाउन सक्नुहोस् भन्ने त्यो एउटा खालको सचेतना प्रदान गर्ने उद्देश्यले आजको कार्यक्रम चाहिँ आयोजना गरिएको हो।
पटक पटक म मरे आमा, किनकि म छोरी थिएँ आमा। कुनै दिन म खराब बुहारी भएर मरे आमा, कुनै दिन म खराब नन्द भएर मरे आमा, कुनै दिन म खराब सासू भएर मरे आमा। पटक म मरे आमा, किनकि म छोरी थिएँ आमा। मेरो नाम क्रिस्टिना नाथ, म ऐठपुर बस्छु, म 10मा पढ्छु। यही श्री महेन्द्रनगर माध्यमिक विद्यालय साधारणमा बस्छु। यहाँ आएर धेरै कुराहरू सिकेँ आज। यो चाहिँ धेरै नै नसिकेको कुराहरू पनि यहाँ आएर सिकियो। अनि यो चाहिँ अनलाइनबाट के के हुन्छ र दुर्व्यवहारहरू के के हुन्छ, लैङ्गिक हिंसा विरुद्ध सबै कुराहरू सिकेँ मैले। हामीले चाहिँ कुनै हामीहरूको कसैले केही नराम्रो गर्दैछ भनेपछि हामीले गएर सिधै आफूले सक्दैन भनेपछि कसै आफूभन्दा ठुलो मान्छे जान्छ बुझ्छ भने उसलाई गएर भन्ने, अनि सक्दैन भनेपछि त्यसलाई पनि भन्न सक्दैन भने हामीले चाहिँ पुलिसमा गएर उजुरी गर्ने र उनीहरूले आफैले गर्न सक्नुहुन्छ साइबर क्राइमको लागि चाहिँ। मोबाइल आफ्नो जति आफूलाई आवश्यक छ त्यति चलाउने, फाल्तु नचलाउने। अनि त्यसपछितिर कुनै नराम्रो मेसेज आउँछ भने उसलाई चाहिँ तुरुन्तै गएर आफूलाई ऊ ठिक लाग्दैन भने कसैलाई गएर ठुलो मान्छेलाई या ऊ बुझ्छ उसलाई भन्ने।
मेरो नाम मनोज धामी हो। म पढ्ने विद्यालयको नाम श्री महेन्द्रनगर माध्यमिक विद्यालय कटान हो। म कक्षा 9मा पढ्छु। आज यो शुक्रबारे कार्यक्रममा मैले लैङ्गिक हिंसाको बारेमा र साइबर अपराधको बारेमा केही आफ्ना जिज्ञासाहरू राख्न गइरहेको छु। लैङ्गिक हिंसा भनेको किशोर र किशोरीहरूमा हुने हिंसा हो। साइबर अपराध भनेको इलेक्ट्रोनिकको माध्यमबाट कसैलाई हानि नोक्सानी प्रति पुर्याउनु हो। हामीले मोबाइल सुरक्षित रूपमा चलाउने, पासवर्ड अरूलाई नदिने, बैङ्क खाता छ भने त्यो पनि नदिने अरूलाई।
त्यो बाहेक हामीले अरू सुरक्षा के अपनाउने?
सुरक्षा
के समस्या भयो भने कसलाई भन्ने?
समस्या भयो भने पहिला परिवारमा भन्ने, त्यसपछि परिवारमा केही नभयो भने प्रहरी कहाँ जाने, प्रहरी कहाँ नजायो भने साथी वा अन्य जिल्ला वा गाउँपालिका जाने। साथी संस्थालाई यहाँ धेरै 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 धन्यवाद यस्तो कार्यक्रम गर्नुभएकोमा।
खुसी छु।
खुसी छु, अत्यन्तै खुसी र हौसला बढाइदिनु भएकोमा हजुरलाई हार्दिक धन्यवाद गर्दछु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।